नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन खबर.com। म छु ज्योतिषी शिवराज रेग्मी। आज हामी रत्नको विषयमा जानकारी गराउन गइरहेका छौँ। रत्न भनेको के हो, रत्न किन धारण गरिन्छ, रत्न कसरी धारण गर्ने, यसको विधि के छ, शास्त्रसम्मत नियम के छ र यो रत्न लगाइसकेपछि यसले सकारात्मक रिजल्ट दिन्छ कि नकारात्मक रिजल्ट दिन्छ अथवा यो लगाउनुको वैज्ञानिक कारण, आध्यात्मिक कारण के छ त? हो, यो रत्नले प्रत्यक्ष मानव जीवनमा असरहरू पारिराखेको हुन्छ। यो फेसन पनि होइन, यो श्रृङ्गार पनि होइन र यो ट्रेन्ड पनि होइन। हामीले जुन ग्रह कमजोर छ, जुन दशा कमजोर चलिरहेको छ, त्यसबाट बच्नका लागि हामीले सही रत्न परीक्षण गरेर त्यसलाई छनौट गरेर यदि धारण गरियो भने त्यस्तो रत्नले प्रत्यक्ष मानव जीवनमा असरहरू पारिराखेको हुन्छ, त्यसको प्रतिफलहरू हामीले पाउन सक्छौँ। त्यसकारणले गर्दाखेरि यदि तपाईँले रत्न धारण गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीलाई अथवा योग्य शास्त्रसम्म जानेको व्यक्तिलाई दिन, नक्षत्र, योग, करणहरू सबै कुराहरू हेरिसकेर तपाईँले यदि रत्न छनौट गर्नुभयो, रत्न कुन पत्थरमा कुन रत्न लगाउने, कुन धातुमा लगाउने, कहिले लगाउने, कति बजे लगाउने र कसरी लगाउने, त्यसलाई रुद्रीको 16वटा मन्त्रले अभिमन्त्रित गरेर यदि तपाईँले लगाउनु भयो भने त्यस्तो रत्नले तपाईँको नकारात्मक ग्रहहरूबाट बचाउन सक्छ, अशुभ दशाहरूबाट तपाईँलाई बचाउन सक्छ र तपाईँको जीवनमा सकारात्मक रिजल्ट तपाईँले पाउन सक्नुहुन्छ। त्यसकारणले रत्न यदि युज गर्दै हुनुहुन्छ, रत्न यदि प्रयोग गर्दै हुनुहुन्छ भने राशिको आधारमा नभइकन कुण्डलीको आधारमा तपाईँले रत्न परीक्षण गर्नुपर्ने हुन्छ, रत्न लगाउनु पर्ने हुन्छ। सर्वप्रथम त तपाईँले रत्न कसरी छनौट गर्ने भनेर भन्नुपर्दाखेरि रत्न भनेको तपाईँले अब जस्तो मानौँ हामीले मेष राशिको मान्छे दुईजना छन्, मेष राशिको मान्छेलाई लगाउनु पर्ने भनेको राशि अनुसार मुगा लगाउनु पर्ने हो। मुगा लगाउँदै गर्दाखेरि एकजनाले लगाउनु पर्ने हुन्छ तपाईँको शिक्षा क्षेत्रको लागि लगाउनु पर्ने, एजुकेसनको लागि मुगा लगाउनु पर्ने, अर्कोले तपाईँको सन्तानको लागि यदि मुगा लगाउनु पर्यो भने त राशि त उयो तर पत्थर छ एउटै मुगा भनिसकेपछि हामीले के गर्न सक्छौँ त भन्दा राशिबाट लगाइने रत्नलाई जीवन रत्न भनिन्छ र कुण्डलीबाट लगाउने रत्नलाई विशिष्ट उद्देश्यका लागि कुनै तपाईँको ठोस प्रयोजनका लागि लगाइने रत्न भनेको राशि अनुसार लगाइने हो। त्यसकारणले गर्दाखेरि रत्नको धेरै कुराहरू छन्, धेरै ग्रन्थहरूमा धेरै कुराहरू छन् र गुरुहरूसँग जानुभयो भने पनि छुट्टा छुट्टै मतहरू आउन सक्छ। कुनै गुरुले भन्नुहुन्छ मार्केसको नलगाउने, कुनै गुरुहरूले भन्नुहुन्छ तपाईँले निचोको नलगाउने, तर वास्तविक लगाउनु पर्ने के हो त? कुन धातुमा लगाउनु पर्ने, कहिले लगाउनु पर्ने, कुन औँलामा लगाउनु पर्ने, यो कुराको तपाईँले यदि सही योग्य मान्छेसँग छनौट गर्नुभयो भने रत्नले धेरै कुराहरू परिवर्तन ल्याउन सक्छ। रत्न अमृत पनि हो, रत्न जहर पनि हो, विष पनि हो। रत्नले सकारात्मक ऊर्जा पनि प्रवाह गरिरहेको हुन्छ शरीरमा, रत्नले नेगेटिभ ऊर्जाहरू पनि शरीरमा प्रवाह गरी हुन्छ। सपोज मानौँ तपाईँको चन्द्रमा यदि कमजोर छ भने मान्छेले लगाउनु पर्ने भनेको त मोती हो, चन्द्रमाको लागि लगाउनु पर्ने मोती। तर मोती लगाउँदै गर्दाखेरि तपाईँले कसरी लगाउने त? र चन्द्रमा कमजोर हुने मान्छेको मन अस्थिर हुने, मन चञ्चल हुने, पढाइमा मन नजाने, यी यावत समस्याहरू देखिन सक्छन्। र अर्को मान्छेले पनि मोतीकै लगाउनु पर्ने भयो, उहाँले पनि मोतीकै लगाउनु पर्ने भयो भनिसकेपछि दुवैजनाले मोतीको लगाउँदै हुनुहुन्छ, उहाँहरूको उद्देश्य भनेको छुट्टा छुट्टै छ। यसलाई कसरी तपाईँको एउटै ट्रेनमा लिएर आउने अथवा यसलाई कसरी त तपाईँको एउटै कुराहरू गर्न सकिन्छ भनेर भन्नुपर्दाखेरि हो, तपाईँले कुण्डली हेरेर ग्रहको बलाबल कति छ, ग्रहको दृष्टि कति छ, कति अंशमा कुण्डलीमा ग्रहहरू बसेको छ, हो यसको तपाईँले यदि सही योग्य ज्योतिषीहरूसँग भेट्नुभयो, गुरुसँग भेट्नुभयो भने हो यो कुराहरू थाहा पाइसके पछि मात्रै तपाईँले ग्रहहरू चयन गर्नुपर्ने हुन्छ, रत्न चयन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँले रत्न लगाउँदै हुनुहुन्छ भने धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। के रत्नले ग्रह दशा शान्त गर्छ त? के रत्न लगाएर तपाईँलाई सबै कुराहरू राम्रो हुने हो त? होइन, त्यस्तो होइन। रत्नले यदि सही तरिकाले रत्न युज गर्नुभयो भने रत्नले धेरै कुराहरू परिवर्तन लिएर आउन सक्छ तपाईँको जीवनमा। शिक्षा होस्, स्वास्थ्य होस्, जागिरमा पदोन्नतिका कुराहरू होस्, सबै कुराहरूलाई रत्नले एउटा किसिमको हेल्प गर्न सक्छ। त्यसकारणले हामीले योग्य रत्न लगाएका छौँ कि छैनौँ, हामीले लगाउनु पर्ने रत्न लगाएको छौँ कि छैनौँ। अहिलेको अवस्थामा तपाईँको कटिङ पत्थरहरूलाई लिएर आएर रत्न हो भनेर लगाउने यी समस्याहरू देखिएको हुनसक्छ। त्यसकारणले रत्न कस्तो हुनुपर्दछ त? रत्न अब तपाईँले कसरी परीक्षण गर्न सक्नुहुन्छ? तपाईँले लगाएको मुगा तपाईँको ओरिजिनल हो कि होइन कसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ? यो विषयमा यदि तपाईँले मोती लगाउँदै हुनुहुन्छ भने गाईको घिउमा राखिदिनुहोस्, त्यो मोतीले गाईको घिउ पगाल्न सक्ने क्षमता हुन्छ मोतीमा। यदि मोती तपाईँले गाईको घिउमा राख्नुभयो र गाईको घिउ पग्लियो भने त्यो मोतीले तपाईँको जीवनमा प्रत्यक्ष असर पारिरहेको हुन्छ। त्यो मोतीले तपाईँको जीवनमा धेरै कुराहरू परिवर्तन ल्याउन सक्छ। तपाईँको जागिरमा बाधा व्यवधान रुकावट आइराखेको छ, तपाईँले माडिके यदि युज गर्नुभएको छ भने गाईको दुधमा तपाईँले माडिके एक रात तपाईँले राख्नुभयो भने गाईको दुध रातो गुलाबी कलरको गराइदिन सक्ने क्षमता शक्ति त्यसमा हुन्छ माडिकेमा। त्यसकारणले सबै ग्रहहरूको आफ्नो आफ्नो सबै रत्नहरू छ, सबै रत्नको आफ्नो आफ्नो परीक्षण गर्ने विधि छ। तपाईँले लगाउँदै हुनुहुन्छ भने सही रत्न धारण गर्नुहोस्, सही नक्षत्र, सही टाइम, सही प्राण प्रतिष्ठा गरेर यदि लगाउनु भयो भने त्यस्तो रत्नले तपाईँको जीवन परिवर्तन गर्न सक्छ। तपाईँको जीवनमा चल्ने ग्रह दशाहरूबाट तपाईँ सकारात्मक रिजल्टहरू प्राप्त गर्न सक्नुहुनेछ। रत्न धारण गरिसकेपछि रत्नले कसरी काम गर्छ त? हाम्रो शरीरमा लगाइसकेपछि रत्नले जुन किसिमको काम गर्नुपर्ने हो, हामीले तत्सम्बन्धी विधि पुऱ्याएको छौँ कि छैनौँ? यस विषयमा वैज्ञानिक कारण के छ त? हामी जन्मिँदै गर्दाखेरि आकाशीय पिण्डमा ग्रह नक्षत्र ताराहरू जसरी बसिरहेको हुन्छ त्यस्तै नै तपाईँको फलहरू प्राप्त भइरहेको हुन्छ। जस्तो कि सूर्य कमजोर भयो भने आत्मविश्वासको कमी हुन सक्छ। सूर्य कमजोर भएको मान्छेलाई हामीले के भनिदिन्छौँ, माणिक्य धारण गर्नुहोस्, तपाईँको आत्मविश्वास बढेर जान सक्छ। तर माणिक्यले कसरी काम गर्छ, चन्द्रमाले कसरी काम गर्छ, मोतीले कसरी काम गर्छ, नीलमले कसरी काम गर्छ, यो विषयमा जान्न धेरै जरुरी छ। जस्तो कि हामीले लगाउँदै गरेको औँठी तपाईँले सुनमा लगाउनु भएको छ, पञ्चधातुमा लगाउनु भएको छ, मोतीमा लगाउनु भएको छ। जुन औँठी तपाईँले लगाउँदै हुनुहुन्छ, जुन तपाईँले रत्न लगाउँदै हुनुहुन्छ, त्यो रत्नले तपाईँको शरीरमा स्पर्श गरेको हुनुपर्छ, टच गरेको हुनुपर्दछ। अनि त्यो टच गरिसकेपछि आकाशीय पिण्डमा जुन ग्रह तपाईँको कमजोर छ त्यो ग्रहले दिने रेडिएसन, जस्तो कि सूर्यले तपाईँको पूर्वतिरबाट सूर्य उदाउँदै गर्दाखेरि सम्पूर्ण चराचरलाई नै यत्रो शक्तिहरू प्रदान गरिरहेको छ, एउटा किसिमको पोजिटिभ ऊर्जाहरू सूर्यले दिइरहेको छ, अनि बल्ल चराचर जगत यो प्राणीहरू सबै बाँचिरहेका छौँ। त्यस्तै प्रकारले चन्द्रमाले पनि तपाईँको रेडिएसन त्यही किसिमको फालिरहेको हुन्छ, मङ्गलले पनि तपाईँको त्यही किसिमले फालिरहेको हुन्छ र जुन ग्रहले फालिरहेको हुन्छ त्यही ग्रह अनुसारको मोतीले त्यो रेडिएसनलाई क्याप्चर गर्न सक्ने क्षमता त्यो धातुमा हुन्छ, त्यो मोतीमा हुन्छ, त्यो पत्थरमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले प्रयोग गर्ने हो। र त्यो लगाइसकेपछि जुन पनि तपाईँले औँठी लगाउँदै हुनुहुन्छ भने त्यो पत्थरले, त्यो रत्नले तपाईँको शरीरमा टच भएको हुनुपर्दछ। त्यो टच भइसकेपछि माथिबाट आउने रेडिएसनहरू त्यो पत्थरले क्याप्चर गर्छ र त्यो पत्थरले क्याप्चर गरिसकेपछि बिस्तारै हाम्रो शरीरमा प्रवाह गर्छ र तत्सम्बन्धी ऊर्जाहरू हाम्रो शरीरमा प्राप्त हुन्छ।